तर जहाँसम्म केपी ओलीको सन्दर्भको कुरा छ, केपी ओली एउटा दूरगामी नेता हो। उहाँले धेरै विषयहरूलाई विश्लेषण गर्दै राजनीतिक परिस्थितिको पनि ठिक ढङ्गले आकलन गर्दै आफ्नो प्रोसेस अगाडि बढाउनुहुन्छ। उहाँले अगाडि सारेका प्रोसेसहरू आजसम्मका दिनमा फेल भएका पनि छैनन् र यसपटक पनि फेल हुँदैन। नेकपाभित्र जुन खालको विवादहरू छ, पार्टीको आधिकारिकता, पार्टीको चुनाव चिन्हसँग जोडिएका जुन खालका विवादहरू छन्, यो विवादहरूको निरूपण गर्ने भनेको पनि निर्वाचनले नै हो। जब निर्वाचनको प्रक्रिया अगाडि बढ्छ, निर्वाचनका कार्यतालिकाहरू सार्वजनिक हुन्छन्, त्यसपछि राजनीतिक दल दर्ताको प्रक्रिया पनि अगाडि बढ्छ, चिन्ह हस्तान्तरणको प्रक्रिया पनि अगाडि बढ्छ। त्यो बेला नै अनि कुन पार्टी आधिकारिक हो, कुन पार्टीले चुनाव चिन्ह प्राप्त गर्छ, कुनले गर्दैन भन्ने कुराको निर्केल गर्ने कुरा। र अब हामीले भनिरहेको कुरा के हो भने नेपाल कम्युनिस्ट पार्टी नेकपा फुटेको छैन, जुन कुरा निर्वाचन आयोगले पनि भनेको छ। त्यसैले यो पार्टी कुन आधिकारिकता हो, कुनले आधिकारिकता प्राप्त गर्छ भन्ने सन्दर्भ आजको छलफलको विषय बन्नै सक्दैन। जब जुन पार्टी फुटेको छैन त्यो पार्टीको अनि आधिकारिकताको प्रश्न आउँछ। यो पार्टीको एक नम्बरको अध्यक्ष भनेको केपी ओली हो। सम्माननीय प्रधानमन्त्री, यो मुलुकको प्रधानमन्त्री, सर्वदलीय पार्टी अध्यक्ष एक नम्बरको केपी ओली हो। केपी ओलीको अध्यक्ष भएको, प्रथम अध्यक्ष भएको पार्टी नै यदि दुईटा पार्टी हुँदा पनि आधिकारिक पार्टी हुन्छ, एक नम्बरको नभइकन दुई नम्बरको अध्यक्ष आधिकारिक हुन्छ, हुँदै हुँदैन। यो दुनियाँको कुनै पनि नियममा छैन यो चिज। अहिले मन्त्री अजम्बरी होइन, त्यो कुरो मैले मजासँग बुझेको छु। मन्त्री अजम्बरी होइन, यो भनेको एउटा राज्यको जिम्मेवारी हो। यी अस्थायी चिज हुन्, आज आउँछन् भोलि जान्छन्, यसलाई मैले स्वाभाविक रूपमा लिन्छु। र जहाँसम्मको अहिलेको राजनीतिक घटनाक्रमसित जोडिएर यो चर्चा गरिएको हो भने यो सरकारले चुनावको घोषणा गरेको छ, चुनाव गराउने दायित्व हाम्रो हो। हामी त्यही ढङ्गले नै सरकार आफ्नो तर्फबाट सबै खालको तयारी गर्दै अगाडि बढेको छ र हामी तोकिएको निर्वाचनमा मितिमा निर्वाचन सम्पन्न गर्छौँ। स्वभावैले निर्वाचन सम्पन्न भएपछि नयाँ सरकारको प्रक्रिया, गठनको प्रक्रिया अगाडि बढ्छ र नयाँ सरकार गठन हुन्छ। नयाँ सरकार गठनसँगै हामी परिगमन हुन्छौँ। जहाँसम्म चुनाव चिन्हको प्रसङ्ग हो, हामीले भनेका छौँ यो पार्टी नफुटोस्, अझै पनि कामना छ। उहाँहरू केही असन्तुष्टि जाहेर गर्दै बाहिर जानुभएको छ, आफ्ना गतिविधिहरू सञ्चालन गर्नुभएको छ। विनम्रतापूर्वक सम्माननीय प्रधानमन्त्री, पार्टीका पहिलो नम्बरका सदस्य अध्यक्षले सबै साथीहरूलाई यही पार्टीमा रहनको निम्ति, सबै मिलेर काम गर्नको निम्ति विनम्रतापूर्वक आग्रह गर्नुभएको छ। हामीले पनि त्यो कुरा राखेका छौँ। केही गरी मान्नुहुन्न, यो पार्टीमा बस्नै चाहनुहुन्न भने उहाँहरू नयाँ पार्टी दर्ताको प्रक्रियाबाट अर्को पार्टीमा संलग्न भएर काम गर्नुहुन्छ। नत्र अहिले त हामी सँगै बसौँ, हामी एउटै पार्टीमा छौँ, सँगै अगाडि जाने हो, यो पार्टी विखण्डन गर्ने काम नगरौँ भनेर भनिरहेको बेला अनि कुन पार्टी आधिकारिक हो कुन पार्टी होइन भन्ने बहस छलफल हामीले गर्नुपर्ने ठान्दैनौँ, किनकि यही पार्टी हो जुन पार्टी फुटेको छैन, जसको नेतृत्व केपी ओलीले गरिरहोस्। किसानहरू बाली लगाउने बेलामा, घुडमेल गर्ने बेलामा त्यो समस्याबाट प्रताडित हुन नपरोस् भन्ने कुरामा सचेतनतापूर्वक हामीले सोचेर योजना बनाएर अगाडि बढेका छौँ। आजका दिनमा जति बेला यो गहुँ लाउने सिजन थियो त्यो बेला पनि हामीसँग मलको अभाव थिएन। किसानहरूले पर्याप्त मल गहुँको खेती गर्नको निम्ति मल प्राप्त गर्नुभएको छ र अब हामीले असारको धान खेतको निम्ति पनि पर्याप्त मलको चाँजो गरिसकेका छौँ। केही हामीसित स्टक छ, केही हामीले अब प्रक्रिया अगाडि बढाएका आउने क्रममा छन्। त्यसैले अब हामीले मलको समस्या किसानहरूलाई छैन, तपाईँले पनि ढुक्क साथ भनिदिनुहोस्, किसानहरूलाई यो अभाव हुँदैन। त्यसका साथमा यो सरकारले दीर्घकालसम्म यो समस्याको समाधान गर्नको निम्ति हामीले मल कारखाना नेपालमै स्थापना गर्ने गरी पनि छलफल गरेर एउटा सोचाइ पनि बनाइसकेका छौँ र अब छिटै मन्त्री परिषदको बैठकमा त्यो छलफल चल्छ र आउने आर्थिक वर्षको नीति कार्यक्रम बजेटमा यो विषय सम्बोधन भएर पनि अगाडि जाने गरी दीर्घकालको समाधानको कुरा पनि हामीले सोचेका छौँ। तत्कालको समाधान त अहिलेसम्म हामीसँग मल पर्याप्त छ, मलको समस्या छैन। किसानहरूलाई यही कुरा भनिदिनु होला, हामी समस्यालाई समाधान गर्छौँ, समस्या रहन दिँदैनौँ।
अब यहीँ अर्को कुरा आइसक्यो कि जस्तै।
जहाँसम्म बिउ बिजनसित जोडिएका कुरा हुन् यसमा पनि हामीहरूले सोचेर नै अलि गुणस्तरीय खालको बिउहरू समयमै किसानहरूलाई उपलब्ध गराउने, सहुलियतपूर्ण ढङ्गले, सरल ढङ्गले, सहज ढङ्गले उपलब्ध गराउने विषयमा छलफल चलेर हाम्रो प्रक्रिया अगाडि बढ्यो। पहिले भएको के हो भन्ने कुरा बुझ्नुपर्छ। मैले यो मन्त्रालयमा पदभार ग्रहण गरिसकेपछि टेन्डर आह्वान त भएको छ, त्यो मन्त्रालयले गरेको होइन, मल खरिद गर्ने, मल वितरण गर्ने, यसको व्यवस्थापन गर्ने हामीसँग छुट्टै निकाय छ, एउटा कम्पनी छ, त्यो कृषि सामग्री कम्पनी हो, त्यसले यो काम गर्छ। त्यसले हामी आइसकेपछि सचिवजी आएको पनि धेरै भएको छैन, यद्यपि अघिल्लो टेन्डर सचिव हुँदै हो अघिल्लो मन्त्रीको कार्यकालमा। अब त्यतिखेर छवटाले होइन सचिव, छवटा कम्पनीहरूले हाले टेन्डर, हालेपछि चारवटा अयोग्य भए, दुईवटा योग्य भए। आज जहाँसँग जोसित सम्झौता गरियो भनेको त्यतिखेर छनौट भएका दुईवटा कम्पनीसित आज त्यही बेलाको सम्झौता गरे हो। मन्त्री पद्म अर्याल आएपछि एउटा पनि नयाँ खालको प्रक्रिया अगाडि बढाएको छैन, तपाईँहरू क्लियर हुनु। र अनि जुन कम्पनी भनेर भनियो त्यो कम्पनीको मैले मुख पनि देखाएको छैन है, मान्छे पनि चिनेको छैन, कम्पनी पनि देखाएको छैन। त्यो हिजोकै कार्यकालमा भएका चिजहरूलाई आजको मन्त्रीसित जोडेर अनि आजको सचिव जो त्यो काममा संलग्नै छैन उसित जोडेर जे प्रचार गरियो त्यो भएर उसैलाई सोध्नुहोस् न, हामीलाई सोध्ने होइन क्या। यो मन्त्री होइन, मन्त्रीले पनि गरेको छैन, सचिवले पनि गरेको छैन, मन्त्रालयको विषय पनि होइन, हामीलाई सोध्ने होइन।
मन्त्रीज्यूलाई चाहिँ अब त्यो बारेमा तपाईँ मातहतका कर्मचारीले गरायो नि त।
मन्त्रालय ठेक्का प्रक्रिया कर्मचारीले गरिसक्यो।
होइन, तपाईँहरूले ल्याइसकेपछि, तपाईँहरू जस्तैले बाहिर ल्याइसकेपछि हाम्रो ध्यान आकर्षित भयो। हाम्रो ध्यान आकर्षित भएर मन्त्रालयको तर्फबाट कृषि सामग्री कम्पनीलाई के भएको हो, तिमीले 24 घन्टाभित्र हामीलाई जवाफ लिएर आऊ भनेर हामीले स्पष्टीकरण सोध्यौँ।
यथार्थ जानकारी भन्ने।
निम्ति किसानहरूलाई हामीले उत्पादनको निम्ति पनि प्रोत्साहित गर्नुपर्छ, उत्पादित वस्तुको बजारको ग्यारेन्टी पनि गर्नुपर्छ। त्यसैले हामीले के भनेका छौँ भने अलिक बजारहरू व्यापक रूपमा हामीले स्थापना गर्न पर्यो, त्यसलाई पनि हामीले वर्गीकरण गर्नु पर्यो। सङ्घको बजार, प्रदेशको बजार, स्थानीय बजार भनेर तीन तहको बजारको परिकल्पना गरेर हामी अगाडि बढेका छौँ। र हामीले अहिले किसानहरूलाई प्रोत्साहित बनाउँदै बजारसित जोड दिने कुरामा राज्यले सहजीकरण गर्नुपर्छ भन्ने ढङ्गले लागेका छौँ। यो चिजलाई अलि व्यवस्थित नगरिकन, यो चिजलाई व्यापक नबनाइकन हामीले उत्पादक किसानहरूलाई उत्साहित बनाउनै सक्दैनौँ। त्यसैले हाम्रो ध्यान गएको छ र हामी व्यवस्थित ढङ्गले यसलाई भोलि सिधै किसान र बजार जोड्ने, बजारको ग्यारेन्टी सरकारले गर्ने गरी हामी अगाडि बढेका छौँ।